सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्ज।
नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम फायर टक। र आज हामीले समसामयिक विषयहरूमा विशेष अन्तर्वार्ता गर्न जाँदैछौँ र सो अन्तर्वार्ताको क्रममा हामीले जसरी जनताहरूको आशा भरोसाको कुरालाई खासमा प्रायोरिटी दिएर हामीले अहिलेसम्म सम्बन्धित निकायलाई झकझगाउने प्रयास गरेका छौँ, आवाजविहीनको आवाज बनेर हामीले काम गर्दै आइरहेका छौँ, यसै क्रमलाई निरन्तरता दिन जाँदैछौँ। भोलि महान पर्व छठ छ र त्यसको पनि निरन्तर सबैतर्फ तयारीहरू हुँदैछ र यो कोरोना प्रभावको कारण जुन प्रकारले विश्व अस्तव्यस्त छ, यो समयमा पनि छठी माताले त्यो कोरोनाबाट यो संसारलाई मुक्त गराउन् भन्ने हामीले प्रार्थना पनि गरिरहेका छौँ। र आज खासमा यो कार्यक्रमलाई सुरु गर्नको लागि हामीले प्रदेश 2 सरकारका प्रभावशाली भौतिक पूर्वाधार विकास मन्त्री माननीय जितेन्द्र सोनलज्यूसँग विशेष कुराकानी गर्न जाँदैछौँ र अहिले उहाँ हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। मन्त्रीजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
अब हामीले जुन प्रकारले यो संघीयता आइसकेपछि प्रदेश 2 सरकारले पनि जनताको आशा भरोसा अनुसारको महत्त्वपूर्ण योजनाहरू जसरी चुनावको बेलामा पनि जुन योजनाहरू बाँडिएको थियो त्यो अनुसारले काम गरिरहेका छौँ भनेर अन्य मन्त्रीहरूले भनिरहँदा खासमा प्रदेश 2 सरकारको ले गरेको कामहरू जनतालाई मन परेको छ कि छैन, त्यो अनुसारले काम भएको छ कि छैन भनेर हामीले बुझ्ने प्रयास गरिरहँदा खास गरी 2 नम्बर प्रदेशको नाम चाहिँ अहिलेसम्म नामाकरण हुन सकेन र राजधानीको पनि कुरा जुन प्रकारले अघि बढ्नुपर्ने थियो त्यो अहिलेसम्म फाइनलाइज नभएको अवस्था रहेको छ। कहिलेसम्म हामी 2 नम्बर प्रदेशको भनेर नामाकरणमा अल्झिराख्ने मन्त्रीज्यू?
सबभन्दा पहिले त तपाईँले धेरै धेरै धन्यवाद। तपाईँले एकदम सान्दर्भिक कुराहरू राख्दै हुनुहुन्छ, राख्ने कोसिस हामी गर्दैछौँ जनसमक्ष। त्यसमध्येको एउटा महत्त्वपूर्ण कुरा प्रदेशको नाम र राजधानीसँग जोडिएर आयो। अब यसमा प्रदेश सरकारले प्रयास चाहिँ हामी विगतको दिनमा गरेका हौँ। विगतको अहिलेको यो गएको माघ र फागुनमा हामीले लामो र एउटा सघन छलफलपछि प्रदेश सभामा प्रदेशको नाम चाहिँ मधेस प्रदेश र राजधानी त्यसमा जनकपुर र वीरगञ्जमा पनि राखेर साथीहरूले प्रस्ताव दर्ता गरे, माननीय प्रदेश सभाका माननीय सदस्यहरूले। तर एउटा प्रक्रिया के छ भने संवैधानिक प्रक्रिया, संविधान प्रदेश सभामा उपस्थिति रहेको संख्याको 2/3 नाम र राजधानी पारित गर्नुपर्ने प्रावधान छ। प्रदेश सरकारसँग सामान्य बहुमतको आधारमा प्रदेश सरकार बनेको छ। हामीसँग तत्कालीन राजपा र समाजवादी पार्टी, अहिलेको जनता समाजवादी पार्टीसँग सामान्य बहुमत मात्र रहेको अवस्था तपाईँलाई जनतालाई सर्वविदित छ।
हजुर
अब यसको लागि 2/3 बहुमत चाहिन्छ, हामीसँग 2/3 छैन। 2/3को लागि हामीले लगातार नेपाली कङ्ग्रेस र नेकपासँग प्रयास गर्यौँ, छलफल गर्यौँ, तर उहाँहरूको आआफ्नो अडानको कारण यसमा सहमति हुन सकेन। प्रदेश सभामा यो प्रस्ताव लगेर छलफल भएर निर्णयार्थ प्रस्तुत पनि भइसक्यो। लगभग 60 जनाको सहमति आएको अवस्था पनि देखियो, तर केही 10-12 जनाको चाहिँ अहिले पनि कमी रह्यो। हामी त्यसको लागि छलफल गर्छौँ र पुनश्च यो प्रस्ताव प्रदेश सभामा प्रस्तुत हुन्छ र हामी विश्वस्त के मायनेमा छौँ भने पहिचानमा आधारित नाम राख्ने, त्यो नाम भनेको त्यो नाम भनेको मधेस प्रदेश नाम र राजधानीको बारेमा हामी प्रस्ताव राखेर हामी अब कमिङ डेजमा आउने दिनहरूमा यसलाई छलफल गर्छौँ र यसलाई ल्याउँछौँ हामी।
हजुर, अब यो मधेस प्रदेशको नाममा त लगभग एक थरीको सहमति हुनुपर्ने हो, तर त्यसमा पनि तपाईँले भनेअनुसार नेकपाले र काङ्ग्रेसले अर्कै अर्कै प्रस्ताव जुन दर्ता गराएका छन् त्यसमा कतिको विश्वस्त, यो प्रदेश सरकार कतिको विश्वस्त छ? मधेसी जनतालाई जुन किसिमको आश्वासन बाँडिएको थियो त्यही अनुसारले मधेस प्रदेश नामाकरण हुन्छ। र यताको खास गरी अब कुरा गर्ने हो भने सबभन्दा प्रमुख यहाँको सहरको रूपमा भनौँ, सबभन्दा ठुलो प्रदेश 2 को सबभन्दा ठुलो सहर वीरगञ्ज महानगरपालिका, वीरगञ्जलाई राजधानी बनाउनु पर्ने हो भनेर जुन कुराको उठिरहेको थियो, अहिले पनि त्यो कुरा चर्चा परिचर्चामा रहन्छ। तर यताका नेताज्यूहरूले प्रदेश सभामा गएपछि उहाँहरूले आफ्नो आफ्नो टाउको नेताहरूलाई हेर्छन् र उनीहरूले त्यो अनुसारले गर्दैनन् र हाम्रोतर्फ आउँदैन। जति पनि आन्दोलनका केन्द्र हुने हो वीरगञ्जहरू हुने, तर राजधानीको बेलामा उतातिर गएर यो खासमा तपाईँहरूको सम्झौता भइहाल्छ भन्ने कुराहरूलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले?
राजीवजी, सबभन्दा पहिले त तपाईँले यो कुरा राखेकोमा म यसमा अलिकति असहमति विनम्रतापूर्वक किन राख्छु भने आन्दोलन वीरगञ्जमा स्वाभाविक रूपमा बढी भएको हो, तर आन्दोलन सम्पूर्ण प्रदेशमै, सम्पूर्ण मधेसमै भएको हो।
हजुर।
जनकपुरका साथीहरूले, त्यहाँका पनि युवाहरूले शहादत दिए। पुरै अहिले आन्दोलनको पुरै डाटा हेर्ने हो भने सबै ठाउँमा एकै प्रकारले मान्छेहरू, मधेसी जनता, शोषित पीडित, उत्पीडनमा रहेका सबै जनसमुदाय सडकमा आए। त्यसकारणले आन्दोलनकै बदौलतमा फलाना ठाउँमा फलानु ठाउँमा हुनुपर्छ भन्दा पनि वीरगञ्जको आफ्नो एउटा महत्त्व छ। आन्दोलन सबै ठाउँमा भयो, त्यसको लागि म जनकपुर, राजविराज, सबै गौर लगायतका सबै जिल्लाहरूमा म सम्मानपूर्ण तरिकाले व्यवहार गर्छु र उहाँहरूलाई सम्मान दृष्टिले हेर्छु। वीरगञ्जलाई राजधानी बनाउने सन्दर्भमा त्यो आन्दोलनलाई मात्र केन्द्रमा राख्नुभन्दा त्यसको आफ्नै एउटा सान्दर्भिकता छ। वीरगञ्ज रक्सौलको बोर्डरसँग, भारतको बिहारको बोर्डरसँग जोडिएको छ, रेलवे लाइनसँग जोडिएको छ, ड्राइपोर्टसँग जोडिएको छ, सिमरा एयरपोर्टसँग जोडिएको छ, औद्योगिक नगरी हो। त्यस कारणले वीरगञ्जलाई बनाउनु पर्छ भनेर यसरी कुराहरू राख्यो भने आन्दोलनका साथ साथा यसका जुन आफ्नै जुन एउटा भौतिक संरचनाको जुन महत्त्व छ त्यसलाई हामीले पुष्ट्याइ गर्न सक्छौँ।
हजुर।
रह्यो सवाल कि हामीले मधेस प्रदेशको बारेमा कुरा उठायौँ र तपाईँसँग यो कुरा निर्धक्कताको साथ म भन्छु कि यदि मधेसी पार्टी, अहिलेको जनता समाजवादी पार्टी र तत्कालीन दुईवटा पार्टी जसपा, राजपा र समाजवादी पार्टी, यो यदि हाम्रो राजनीतिक हैसियत यदि नपुगेको थियो भने तपाईँको जसरी अरू प्रदेशहरू पहिचान बिनाको प्रदेश नामाकरण भएर गयो र आन्दोलनको मर्मलाई जसरी खोलामा बगाइयो, खास गरेर ठुला पार्टीहरू नेकपा र काङ्ग्रेस मिलेर जसरी नेवा प्रदेशको कुरा थियो नि त कहाँ गयो नेवा प्रदेश, कोचिला प्रदेशको कुरा थियो नि कहाँ गयो कोचिला प्रदेश, थारुवान प्रदेशको कुरा थियो नि कहाँ गयो, तमु प्रदेशको कुरा थियो कहाँ गयो। कुनै पनि प्रदेश पहिचानको नाममा स्थापित हुन सकेन सिवाय प्रदेश नम्बर 2 मा। त्यो पनि किन हो भने आम नेपाल मधेसी जनताको आशीर्वादले मधेसी पार्टीहरू एउटा साइजमा आए, खास गरेर अहिलेको जसपा, र त्यसले एउटा आडान के राख्यो भने पहिचानको आधारमा खास गरेर सांस्कृतिक, ऐतिहासिक, राजनीतिक जो पहिचान छ मधेसको, त्यस मधेस प्रदेश नाम हुनुपर्छ र हामी अडिरहेका छौँ। अहिले म गर्वका साथ भनिरहेको छु कि हामी त्यसमा अडिरहेका छौँ। त्यस कारणले अहिले हामी मधेस प्रदेशको पक्षमा छौँ र निर्णय हुन सकिरहेको छैन आडानले गर्दा। अब मैले अगाडि नै भने तपाईँलाई कि हामी यसमा ढुक्क छौँ कि यसमा हामी एउटा नेगोसिएसन वार्ता मार्फत हामी एउटा सहमतिमा पुग्छौँ र वीरगञ्ज जहिले जसरी तपाईँले राजधानीको कुरा गर्नुभयो, हाम्रो आडान अहिले कायम छ। हामीले आडान चाहिँ छोडिसकेका छैनौँ। सहमति हुन्छ, सम्झौता हुन्छ, लेनदेन हुन्छ, नाममा हामी कुनै पनि हालतमा कम्प्रोमाइज गर्दैनौँ र जे सहमति हुन्छ त्यो समयले तपाईँलाई हामीलाई सबले बताउँछ।
हजुर, अब खास गरी भौतिक पूर्वाधार विकास मन्त्रालयसँग धेरै आशा र भरोसाहरू छ। भौतिकको हिसाबले हेर्ने हो भने यहाँको जुन प्रकारको विकास निर्माणको गतिलाई हेर्ने हो भने अहिले पक्कै पनि स्थानीय सरकार, प्रदेश सरकारले, सङ्घ सरकारले पनि आफ्नो किसिमले काम गरिरहेको छ भनेर भनिरहँदा खासमा अब यहाँ बारा जिल्लाबाट हुनुहुन्छ, समग्र प्रदेशकै भनौँ विकास निर्माणको काम यहाँको काँधमा छ, तापनि आफ्नै गृह जिल्ला वीरगञ्जलाई पनि खास गरी यो बारा जिल्लालाई पनि हेर्ने हो भने जुन प्रकारको विकास निर्माणको कामहरू हुनुपर्ने हो त्यो अनुसारले नभएको भनेर एक दुईजनाले मलाई प्रश्न पनि गरेका छन्। उहाँसँग मन्त्रीज्यूसँग खासमा तपाईँले सोधिदिनु होला। यहाँले राम्रो एउटा झोलुङ्गे पुलको पनि उद्घाटन गर्नुभयो, त्यो पक्कै पनि एउटा धेरै नै गौरव र ऐतिहासिक कुरा पनि छ। त्यो हामीतिर त्यो थिएन तर बन्यो, फेटामा जुन बनाउनु भयो। तर यहाँले बनाएका बाटोहरू जुन छन् त्यसमा खास गरी आफ्नै मान्छेहरूलाई मात्र उपभोक्ता बनाएर बन्दैछ भनेर यो निर्माण व्यवसायीहरूले मलाई गुनासो गरेका छन्। मन्त्रीज्यूसँग यो प्रश्न गर्नुहोला, उहाँले टेन्डर गर्नुपर्ने कामहरू आफ्नो पकेटका मान्छेहरूलाई उपभोक्ता बनाएर काम गराउँदै हुनुहुन्छ। मन्त्रीज्यू, के हो यो?
अब तपाईँले दुई तीनवटा प्रश्न एकैसँगै राख्नुभयो। अब यसमा म क्रमशः तपाईँलाई कुरा राख्ने प्रयास गर्दैछु।
हजुर।
सबभन्दा पहिले त के हो भने प्रदेशका जनताले जुन विकास लगायतका जुन आकांक्षाहरू बोकेका थिए त्यसमा तपाईँले जुन भन्नुभयो कि त्यो अपेक्षामा हामी कहाँ पुग्यौँ। हेर्नुहोस्, भोजपुरीमा एउटा कहावत छ, बाबु न भैया जर्बा रुपैयाँ भन्छ।
हजुर। हजुर।
विकास निर्माण चाहिँ हामीले के गर्ने भने विकास निर्माण खालि कन्सेप्ट एउटा आधार त्यसले निर्माण गर्छ, त्यसलाई ग्राउन्डमा धरातलमा त्यसलाई मूर्त रूप दिनको लागि जबसम्म तपाईँसँग आर्थिक अवस्था ठिक हुँदैन तबसम्म तपाईँले गर्न पाउनुहुन्न, सक्नुहुन्न। हामीसँग किनकि हामी किसान गाउँघरका मान्छे, किसानका छोरा, हामीले देखेका छौँ बाटोघाटोको असुविधा, पुल पुलेसाको असुविधा, कृषिमा सिँचाइको असुविधा। मन त धेरै छ गर्ने, तर त्यो गर्नको लागि जुन हामीसँग स्रोत र साधनको जुन कुरा मैले गरेँ, जर्बा रुपैयाँ भन्ने कुरा मैले जुन गरेँ, त्यसको जुन एउटा अभाव छ, त्यो अभावमा हामी जति सोचे अनुसार काम अगाडि बढाउन सकिरहेका छैनौँ।
हजुर।
जसरी म एउटा सानो उदाहरण दिन्छु, तपाईँको एउटा बाटो निर्माण गर्नको लागि 1 किलोमिटर बाटो निर्माण गर्नको लागि कमसेकम अहिले इन्जिनियरहरू जसरी एस्टिमेट गराउनु भन्नुहुन्छ त्यसरी 1.5 देखि 2 करोड रुपैयाँको लागतमा एउटा बाटो, सामान्य बाटो निर्माण गर्न सक्छौँ। अब तपाईँ बताउनुहोस् कि मधेसमा एउटा जिल्लामा कमसेकम जुन रोडको संरचना छ त्योलाई निर्माण गर्ने हो भने त एउटै जिल्लामा 100 किलोमिटरभन्दा बढी रोड हामीले ग्रामीण सडकहरू केन्द्रदेखि पालिकाको केन्द्रदेखि सदरमुकाम जोड्ने, पालिका पालिकासँग जोड्ने, पालिकालाई हाइवेसँग जोड्ने, यी सडकहरूको जुन तपाईँको रूपरेखा हेर्नुहुन्छ भने त्यो रूपरेखामा यति सडक कमसेकम आउँछ। र पैसा हामीसँग पुरै प्रदेशमा 100 करोड रुपैयाँ पनि हामीसँग पैसा हुँदैन सडक निर्माण गर्नको लागि।
हजुर।
एउटा नदीको तटबन्ध निर्माण गर्नको लागि एउटा ठुलो कुनै लाल बकैयाको कुरा गर्नुहोस्, पसाहाको कुरा गर्नुहोस्, लखनदेई नदीको कुरा गर्नुहोस्, जलाद नदीको कुरा गर्नुहोस्, अहिले मैले अघि चाहिँ खुट्टी नदीको कुरा गर्नुहोस्, म विभिन्न 8 जिल्लामा म जान्छु र नदीको कुरा म सुन्छु। नियन्त्रण गर्नको लागि एउटा गौरमा एउटा लाल बकैया नदीमा मैले गएँ, त्यहाँको कुरा गर्ने हो भने 200 करोड रुपैयाँ अथवा 2 अरब रुपियाँ चाहिन्छ एउटा नदीलाई तपाईँको ठिक तरिकाले तटबन्ध गरेर बस्तीलाई बचाउने, कल्टिभेटेड खेतीयोग्य जमिनलाई बचाउन।
तटबन्ध गर्नलाई,
डाटामा कुरा गरौँ न, र हामीसँग 80 करोड रुपैयाँ हुन्छ पुरै प्रदेशमा नदी नियन्त्रण र सिँचाइ गर्नको लागि।
हजुर।
र त्यो एउटै नदी नियन्त्रण गर्नको लागि 200 करोड रुपैयाँ चाहिन्छ। र त्यस्ता हामीसँग कमसेकम 125 भन्दा बढी नदीहरू छन् प्रदेश नम्बर 2 मा। र हामीसँग एक सालको बजेट 80 करोड रुपैयाँ हुन्छ नदी नियन्त्रणमा, त हामी कुन नदी नियन्त्रण कसरी गर्ने? त्यसकारणले अहिलेको जुन जनताको अपेक्षा हो त्यो र हामीले जुन देखेको सपना हो त्यो के हो भने सङ्घीयता जुन हामी ल्यायौँ, लड्यौँ, सङ्घर्ष गर्यौँ, एउटा नयाँ पद्धतिको निर्माण गर्यौँ, त्यो पद्धतिलाई संस्थागत गर्ने हो। मूलभूत रूपमा यो पद्धति यदि बिस्तारै क्रमशः संस्थागत हुँदै गयो र स्रोत साधन केन्द्रले यदि इमान्दारीपूर्वक प्रदेशलाई स्रोत साधनको हस्तान्तरण भनौँ या स्रोत साधनको वितरण भनौँ, त्यो चाहिँ कुरामा इमान्दारिता भयो भने यो समस्या क्रमशः तपाईँको समाधान हुँदै जान्छ। जसरी सङ्घीयता भएको मुलुकहरूमा 50% भन्दा बढी बजेट प्रदेश सरकारहरूले चलाएको उदाहरण छ। भारतमै 60% भन्दा बढी, अस्ति प्रधानमन्त्री त्यहाँको भारतका माननीय प्रधानमन्त्रीले म 60% भन्दा बढी पैसा प्रदेश सरकारहरूलाई दिन्छु, तर हाम्रो प्रधानमन्त्रीजीले 2% पैसा प्रदेश सरकारलाई दिनुहुन्छ। कहाँ 60% भन्दा बढी र कहाँ 2%, त हामी के गर्छौँ त्यो पैसामा? त्यसकारणले अहिलेको समस्या र अहिलेको हाम्रो चासो भनेको जसरी चलखेल भइरहेको छ केन्द्रमा र सङ्घीयता विरोधी चलखेलहरू भइरहेको छ, के सङ्घीय राज्यमा जुन अहिले तपाईँको सङ्घीय सरकारमा जुन प्रवृत्तिका साथीहरू हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यूको जो सोच छ त्यो सोचमा परिवर्तन गराएर प्रदेश सरकारहरूलाई सशक्त बनाउने, नियम ऐन कानुनमा संस्थागत गर्दै जाने, स्रोत साधनको वितरणमा न्यायिक स्रोत साधनको वितरण गरेर प्रदेश सरकारहरूलाई विकास गर्नको निमित्त तपाईँको गम्भीर बनाउने र उहाँहरूलाई मजबुत बनाउने, कर्मचारी व्यवस्थापन जो अब तिनवटा कुरा मैले भने तपाईँले, स्रोत साधन चाहिन्छ र त्यसपछि मेन पावर चाहिन्छ, मानवीय स्रोत साधन चाहिन्छ।
हजुर
र त्यो मानवीय स्रोत साधनको पनि अहिले जसरी एउटा अव्यवस्थित तरिकाले जुन कुराहरू व्यवस्थापन गर्दैछ काठमाडौँबाट, सिंहदरबारबाट, त्यसलाई पनि व्यवस्थित गरेर अगाडि बढ्यो भने जनअपेक्षा अनुसार हामी काम गर्न सक्छौँ। र अहिलेको जुन सीमित स्रोत साधनमा जुन हामीले काम गरेका छौँ त्यो मलाई लाग्छ कि हामीले अत्यन्त उत्साहप्रद स्थिति हामीले जनतामा पाएका छौँ। जनताबाट चारैतिरबाट हामीले एउटा धन्यवाद पाएका छौँ कि प्रदेश सरकारले छोटो समयमा कम स्रोत साधनमा कामहरू अगाडि बढाएका छन्। अब रह्यो तपाईँले एउटा कुरा उठाउनुभयो, यो अत्यन्त निराधार, बेसलेस भन्छौँ हामी, आधारहीन कुरा हो।
हजुर
त्यो के हो भने तपाईँको अब उपभोक्ता समितिमा काम हुन्छ, टेन्डरमा हुँदैन। यो हामीले उपभोक्ता समितिमा अथवा टेन्डरमा हामीले गर्ने होइन। देशको जुन मुलुक अहिले सञ्चालन भइरहेको छ त्यो जुन निर्माणको जुन एउटा कानुन छ सार्वजनिक खरिद ऐन, त्यो सार्वजनिक खरिद ऐनले के भन्छ त्यस अनुसार विकास निर्माण लगायत अफिसहरू बजेटहरू सञ्चालन हुने हो। र त्यसले के भन्छ भने 1 करोड रुपैयाँ भन्दा बढीको योजना छ, 1 करोड वा 1 करोड रुपियाँ भन्दा बढीको योजना छ भने त्यसमा त तपाईँले उपभोक्ता समिति बनाएर कामै गर्न सक्नुहुन्न।
हजुर,
त उहाँहरू यो दृष्टि भ्रम किन पाल्दै हुनुहुन्छ विरोधी साथीहरूले? अत्यन्त म उहाँहरूलाई विनम्रतापूर्वक भन्छु कि कुनै पनि योजना तपाईँहरू बताउनुहोस् कि जुन योजना 2 करोड, 4 करोड, 5 करोड, 10 करोडको योजना सञ्चालन भइरहेको छ र त्यो टेन्डरमा भइरहेको छैन। त्यो त खरिद ऐनले दिँदैन, मान्छे त तुरन्त कारवाहीमा पर्छ। इन्जिनियरहरू अथवा कार्यालयहरू अथवा कर्मचारीहरू अथवा मन्त्रालयका कर्मचारीहरू स्वयं कोही पनि मान्छे आफूलाई एउटा भनौँ न असुरक्षामा राखेर, जोखिममा राखेर काम गर्दैन। तसर्थ अहिलेको काम अत्यन्त विधि नियम र कानुनपूर्वक भइरहेको छ। जुन काम टेन्डरमा जानुपर्ने हो, जुन कामको लागि बहुवर्षीय योजना छ, त्यो सबै कामहरू टेन्डरमा भइरहेको छ। तपाईँको सिसानियाको सडक टेन्डरमा भइरहेको छ अहिले, पर्सौनीदेखि परवानीपुरको सडक टेन्डरमा भइरहेको छ, नेसनल मेडिकल कलेजदेखि इटियाही फेटा फुलवरियाको सडक टेन्डरमा भइरहेको छ, तपाईँ मुसारवादेखि भरैनिया सबै कामहरू जुन टेन्डरमा जानुपर्ने हो, ठुला ठुला सिँचाइका प्रोजेक्टहरू टेन्डरमा भइरहेका छन्। गढीमाईमा तपाईँलाई थाहा छ, गढीमाईमा हामीले प्रदेश स्तरकै सबभन्दा ठुलो एउटा धर्मशाला र विवाह मण्डप बनाउँदैछौँ, यहीँ बारा जिल्लाको बरियारपुर महागढीमाईमा टेन्डरमा भइरहेको छ। कुन काम टेन्डरमा भइरहेको छ? तर सामान्य 10-20 लाखको काम हुन्छ जुन अहिले भनौँ न कसैको पाँक भन्छौँ हामी, हिल्लो भन्छौँ, हिल्लो मेटाइदिने, सामान्य धर्मशाला बनाइदिने, सामान्य कतैको सामुदायिक भवन बनाइदिने, जो 10 लाख, 20 लाख, 20 लाख, 25 लाख, 50 लाखको काम छ र त्यो काम टेन्डरको प्रक्रियामा गएर गर्ने स्थिति बनाउँदा अलिकति गाह्रो हुन्छ र तुरन्त जनताको बिचमा परिणाम दिने काम खालका कामहरू जुन छ त्यस कामलाई हामीले उपभोक्ता बनाएर गरिरहेका छौँ।
उपभोक्ता मार्फत। मन्त्रीज्यू, मैले
र त्यो अत्यन्त अत्यन्त फेरि महत्त्वपूर्ण कुरा र अत्यन्त के भन्ने त्यसलाई एकदम क्वालिटी गुणस्तरीय कामहरू भइरहेको छ, त्यसमा कतै पनि शङ्का गर्ने ठाउँ छैन।
मन्त्रीज्यू, प्रस्टोका 5 देखि बलुवासम्मको बाटो जुन माटो पुरी ग्रेबल गर्ने भनेर तपाईँले गर्नुभएको थियो, त्यसमा माटो मात्र बिछ्याइयो, ग्रेबल कतै भेटिएन भनेर पनि त्यहाँबाट कुराहरू आएको थियो। यो कुरा तपाईँले पनि अनुगमन गर्नुभयो होला।
यस्तो छ, प्रोजेक्टमा कस्तो हुन्छ भने तपाईँलाई अब यस्तो हामी यो चिना मसिना कुरामा नजाउँ साथीहरू, हामी सैद्धान्तिक कुरा गरौँ। अब पर्टिकुलर भनिरहँदा प्रोजेक्ट के हुन्छ, तपाईँको पिच गर्ने कुनै सडक हुन्छ अथवा कुनै एउटा प्रोजेक्ट कस्तो हुन्छ भने तपाईँको भवन बनाउँदा भवनको सम्पूर्ण कम्प्लिट योजना बनाउँदा त भवन बनाउने मात्र त हुँदैन, भवन बनाउने कुरा हुन्छ, भवनमा गारो जोड्ने, इट जोड्ने, त्यसमा ढोका लगाउने, त्यसलाई प्लास्टर गर्ने।
हजुर
कार्यालयले के गर्छ, मैले के गर्छु, तपाईँले के गर्ने हो भने तपाईँले एउटा भवन बनाउनु भयो र त्यो भवनमा प्रोजेक्ट हुन्छ तपाईँको, एक मानिलिनुहोस् कि 50 लाखको प्रोजेक्ट भयो, त्यो प्रोजेक्टमा कोठादेखि त्यहाँको झ्याल ढोका सबै कुरा, एउटा उदाहरण बताउँछु, र तपाईँको म्याद बित्यो, खतम भयो र त्यसमा इन्जिनियरहरू कार्यालयका कर्मचारी जानुभयो र तपाईँले त्यहाँ गाह्रो मात्र जोडेछ भने त्यो गाह्रोको मात्र उसले पैसा पाउँछ।
हजुर
उसले पैसा त्यसमा 50 लाखको भए पनि त्यो झाल ढोकाको पैसा त्यसले कसैले पनि दिँदैन। प्रोजेक्टमा तपाईँले कागजमा के देखायो, कागजमा देखायो कि घर पुरा बन्नु पर्यो, पैसा तपाईँले के पार्नुभयो, जति काम गर्नुभयो त्यतिको पैसा पाउनुभयो।
हजुर।
त्यस कारणले माटो पुरी ग्रेभल गर्ने अथवा ढलान गर्ने अथवा पिच गर्ने त्यो प्रोजेक्टको नाउँ भयो। त्यस अवधिभित्र त्यो उपभोक्ताले अथवा सरोकारवालाले जति काम गर्छ, माटोको मात्र काम गर्यो त्यसले माटोको मात्र पैसा पाउने, त्यसले माटो ग्रेभलको दुइटैको काम गर्यो दुइटैको पैसा पाउने, उसले ढलानसम्म गरिदियो ढलानसम्मको पैसा पाउने, उसले पिच गर्नुपर्ने सडकमा बेस मात्र बनाएर छोडिदियो त बेसको मात्र पैसा पाउँछ, उसले पैसा निकासा पिचको पाउँछ। तसर्थ यो भन्ने कुरा मात्र यो बुझ्नुपर्छ, हामी तपाईँ सबै संवेदनशील र गम्भीर नागरिकले बुझ्नुपर्छ।
मन्त्रीज्यू, अब यहाँलाई हजुर हजुर होइन, यहाँले भनेको कुरा पक्कै पनि हामीले यो पोस्टर राखिरहँदा, हजुरसँग इन्टरभ्यू छ भनेर राखिरहँदा प्रश्न जुन आएको थियो त्यो प्रश्न पनि जनताको प्रश्न हो, सम्बन्धित निकायसम्म पुर्याउने र यहाँले दिएको प्रश्नबाट उहाँले पक्कै पनि पाउनुभएको होला।
ल एकदम यो मलाई खुसी लाग्यो कि साथीहरू एकदम गम्भीर हुनुहुन्छ र साथीहरू जनसमुदाय एकदम गम्भीर तरिकाले कुरा राख्नुभयो र मलाई पुरा विश्वास छ कि मैले जुन कुरा राख्दैछु उहाँहरूलाई यो कुराबाट चित्त बुझ्या होला, प्रस्ट्याइ भयो।
हजुर हजुर। मन्त्रीज्यू, जनता आवास कार्यक्रम धेरै नै लोकप्रिय, तर जनता आवास कार्यक्रमले अगाडि बढ्न सकिरहेको छैन। त्यसबाट जुन प्रकारको आशा गरिएको थियो त्यो बढ्न सकिरहेको छैन। जनता आवास रुक्नुको कारण के हो मन्त्रीज्यू?
अब यसमा साँचो कुरा म आदरणीय जनसमुदाय समक्ष तपाईँको मार्फतबाट, तपाईँ रेडियोको मार्फतबाट, साजिरजी मार्फत राखेँ मैले। जहाँ जहाँ जनता, यो जनता आवास कार्यक्रम प्रदेश सरकारले सञ्चालन मात्र गरेको हो, यो कार्यक्रम निहायत केन्द्रीय सरकारको कार्यक्रम हो, पैसा पनि केन्द्रीय सरकारको हो, पैसा उहाँहरू पठाउनुहुन्छ, त्यसलाई सहज तरिकाले जनताको बिचमा, खास गरेर जो जनता अत्यन्त निडी पिपुल भन्छ, जहाँ एकदम किनाराकृत मा रहेको जनता, एकदम सबभन्दा तल्लो भनौँ न कि सीढ़ी के सबसे नीचे स्तर पर जो पीपुल है, जिसके पास कुछ नहीं है, कुछ केही नभएको पिपुललाई हामीले त्यसमा नीति बनाएर दिइरहेको छौँ, खास गरेर डोम, मेस्टर, हलकोरहरूलाई।
हजुर
अब यसमा के भयो भने तपाईँको 8 जिल्लामा प्रत्येक साल पैसा आउँछ, खास गरेर यो तेस्रो साल हो हामीले सञ्चालन गरेको। अब यसमा पहिलो साल जुन भयो त्यो पहिलो साल 7 जिल्लामा पैसा आयो, 12 जिल्लाको लागि पैसा आएन। अब खोइ केन्द्रीय सरकारले के हेर्यो कि मन्त्रीजी 12 जिल्लाको हुनुहुन्छ त्यसैले पैसै पठाइदिएन कि के गरिदिएन।
हजुर
हामीले 100 चोटि पत्र लेख्यौँ, 100 चोटि काठमाडौँमा मन्त्रालयको कर्मचारी पठायौँ, अर्थ मन्त्रालयमा पठायौँ, त्यो कार्यक्रम सञ्चालन गर्ने सहरी विकास मन्त्रालयमा पठायौँ, तर खोइ पैसा आएन। त्यसकारणले 12 जिल्लाको सन्दर्भमा गत सालमा एउटा पनि काम हुन सकेन, एउटा पनि कर्मचारी हामी राख्न सकेनौँ। यो यथार्थलाई म आदरणीय सम्पूर्ण बारावासीमा जानकारी गराउन चाहन्छु।
हजुर।
यो पालि पैसा चाहिँ, यो पालिको पैसा आएको छ र यो पालि हामीले तुरन्त अविलम्ब चाहिँ बैठकहरू बसेर बैठक पनि बसिसक्यो र हाम्रो विधि प्रक्रिया र कार्यविधि अनुसार काम बढ्छ।
अब जनता समाजवादी पार्टी जुन प्रकारले एक भयो दुईटा पार्टीबाट, जनता समाजवादी पार्टीकोमा पनि अब एक भइसकेपछि एक खालको कुराहरू जुन राजनीतिक पृष्ठभूमिमा आइरहेको खासमा छ, संसदीय दलको नेता अब को बन्ने? जितेन्द्र सोनल पनि अब संसदीय दलको नेता बनेर मुख्यमन्त्री बन्ने दौडमा हुनुहुन्छ भनेर यो कुरा आइरहँदा तपाईँ यो रेसमा हुनुहुन्छ कि नै?
कस्तो छ भने हामी पार्टीको कार्यकर्ता हो। पार्टीले जुन दायित्व र जिम्मेवारी दिन्छ हामी त्यसलाई पुरा गर्छौँ। यो निर्णय गर्ने जिम्मा पनि पार्टीको हो। पार्टीका नेताहरू बस्नुहुन्छ, यसबारे एउटा छलफल गर्नुहुन्छ, जे निर्णय गर्नुहुन्छ म त पार्टीको एउटा जिम्मेवार र इमान्दार कार्यकर्ता भएको नाताले त्यही कुरालाई हामीले आत्मसात गर्छौँ, त्यसै निर्णयलाई हामी मान्छौँ, त्यसै अनुरूप आफूलाई अगाडि बढाउँछौँ। त्यसकारणले संसदीय दलको नेता को बन्ने, मुख्यमन्त्री को बन्ने, को मन्त्री बन्ने, को बन्ने, पार्टीले टिकट दियो हामीले चुनाव लड्यौँ, पार्टीले संसदीय दलको नेता बनायो संसदीय दल नेता बन्यौँ, पार्टीले मन्त्री बनायो मन्त्री बनेको छौँ। भोलि पार्टीले तपाईँले अब यो जिम्मेवारीमा भन्दा अर्को जिम्मेवारीमा जानु पर्यो, यो गरेर त्यो अर्कोमा जानु पर्यो। पार्टीले जे निर्णय गर्छ, पार्टीगत सिस्टममा पार्टी सर्वोपरि हो, हामी उसका एउटा कार्यकर्ता हौँ, पार्टीले जे निर्णय गर्छ म त्यसैले मान्छु।
तर पनि तपाईँको इच्छा छ कि छैन संसदीय दलको नेता बनेर अब मुख्यमन्त्री 2 नम्बर प्रदेशको जितेन्द्र सोनल बन्ने?
पार्टीमा कार्यकर्ताको कुनै इच्छा हुँदैन, पार्टीको इच्छा हुन्छ। साजिरजी, म फेरि तपाईँले विनम्रतापूर्वक राखेँ, पार्टीमा काम गर्ने कार्यकर्ताको आफ्नो इच्छा भन्दा पार्टीले सोच्ने, पार्टीले निर्णय गर्ने, उसको इच्छा, उसले उसको निर्णयमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर म पार्टीको राजनीतिक कार्यकर्ता भएको हो। अहिले पार्टीले जे निर्णय गर्छ हामी त्यसै अनुरूप अगाडि बढ्छौँ।
मन्त्रीज्यू, अहिले यहाँसँग कुरा गरिरहँदा खासमा यो प्रश्न नराखिकन रहनै सकिन्न भन्ने र पनि कुरा आउँछ। शहीद परिवारको घरसम्म बन्न सकेको छैन, जसले शहीद परिवारहरूको रोदन छ। अनि त्यसपछि शहीद परिवारलाई जुन प्रकारले पछिल्लो समयमा भैँसीहरू दियो, त्यस विषयलाई पनि धेरैले टीका टिप्पणी समेत गरे। जितेन्द्र सोनलको नाम आउँदा शहीद परिवारसँग जोडेर लिइन्छ। अब तपाईँहरूले पनि शहीद परिवारको लागि त्यस्तो कुराहरू उठाउनुहुन्छ, शहीद परिवारको लागि गर्नुहुन्छ, तर उहाँहरूको घरसम्म बन्न सकेको छैन। मन्त्रीज्यू,
कस्तो छ भने पहिले त म शहीद परिवार र शहीदप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले त जुन दिन हामीले यो 2074 साल फागुन 3 गते यो मन्त्री परिषदको गठन भयो, प्रदेश मन्त्री परिषदको, र यो प्रदेश मन्त्री परिषदको गठनको पहिलो बैठकमा, पहिलो मन्त्री परिषद क्याबिनेटको बैठकमा म स्वयं आफै त्यो क्याबिनेटमा उपस्थित भएर हामीले निर्णय गर्यौँ र सबै शहीद परिवारलाई एक शहीद परिवार एक रोजगारको ग्यारेन्टी गर्ने र रोजगार दिने। र म तपाईँलाई गर्वका साथ भनिरहेको छु कि हामीले त्यसमा धेरै हदसम्म सफल भएका छौँ। सबै परिवारलाई रोजगारको व्यवस्था गरिएको छ कतै न कतै 3 तहको सरकारमा, खास गरेर 2 तहको सरकारमा, र यो काम भइरहेको छ। र जहाँसम्म तपाईँको सम्मान गर्ने कुराहरू छ, प्रत्येक साल माघ 5 गते हामीले सबै शहीद परिवार, घाइते परिवारहरूलाई प्रदेश सरकारको स्तरबाट, सरकारी स्तरबाट यस प्रकारले चाहिँ हामी सम्मान गर्ने काम गर्छौँ र उहाँहरूप्रति हाम्रो सम्मान छ। उहाँहरूको भौतिक संरचनाको निर्माण यो अनन्तकालसम्म चल्ने यो काम हो। त्यसमा तपाईँले जुन अहिले ध्यान आकर्षण गराउनुभयो घर निर्माण, हामीले योजनामा त्यो पनि कुरा राखेका छौँ। क्रमशः शहीद परिवारका घरहरू पनि हामी निर्माण गर्छौँ। जे गर्न सकिन्छ, स्रोत, साधन र कानुनले भ्याएसम्म शहीद परिवारलाई, शहीदलाई हामी उच्चतम सम्मानमा राखेर हामी सम्मान गर्छौँ, उहाँहरूको व्यवस्थापन गर्छौँ।
अब जाँदा जाँदै थोरै समय छ मन्त्रीज्यू, यहाँको अमूल्य समयको लागि धन्यवाद पनि दिन्छौँ हामी। खास गरी युवाहरूको एउटा एक प्रकारको जुन प्रकारको चाहना छ, प्रदेश सरकार भइसकेपछि यहाँहरूले अब प्रदेश लोकसेवाको गठन पनि गर्नुभएको छ, तर युवाहरूलाई रोजगारीको अवस्था सिर्जना हुन सकिरहेको छैन। कहिलेसम्म युवाहरूको लागि लोकप्रिय कार्यक्रमहरू बनाउँदै उनीहरूलाई रोजगारीको अवसर दिनुहुन्छ तपाईँहरू?
सङ्घीय सरकार यस मायनेमा इमान्दार छैन। सङ्घीय सरकारले यदि हामीलाई फेसिलिटेट गर्ने हो भने लोकसेवा मात्र होइन, प्रशासन सेवा, त्यसपछि तपाईँको प्रहरी सेवा, यो सबै सेवामा अहिलेसम्म हामीले भर्ना गरिसकेका हुन्थ्यौँ। तपाईँसँग यो कुरा भनिरहँदा म अत्यन्त दुःखका साथ यो कुरा भनिरहेको छु, प्रदेश सरकार गठन भइसके पछाडि संविधानले प्रदेश प्रहरी भर्ना गर्नुपर्छ अधिकार दिइसकेपछि पछाडि पनि सङ्घीय सरकारले अनायास हामीसँग एउटा कम्फर्ट न्यू खोज्ने हिसाबले अहिले पनि प्रहरी भर्ना उसले निकालेको छ, जसमाथि हामीले मुद्दा दिएका छौँ। त्यस्तै लोकसेवाको लागि उसले हामीलाई धेरै पहिले फेसिलिटेट गर्नु पर्थ्यो। हामीसँग समायोजन सहकार्य गरेर तपाईँ प्रदेश सरकारहरूले लोकसेवाको विधेयक पास गर्नुहोस् र तपाईँहरूले यहाँसम्म यसरी चाहिँ व्यवस्थापन गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। सङ्घीय सरकारको यसमा दृष्टिकोण गएन, विचार गएन, ध्यानाकर्षण भएन। अझै उल्टै चाहिँ प्रदेश सरकारहरूलाई थिचोमिचोमा राख्ने, हेप्ने, बजेट नदिने, हामीले गरेको कामहरूलाई अवहेलना गर्ने, संविधानबाट प्राप्त अधिकारहरूलाई पनि खोस्ने, कानुन बनाएर खोस्ने, जसरी संविधानमा प्रदेशभित्रका रहेका सबै वन डिभिजनहरू, खास गरेर वन कार्यालयहरू प्रदेश मात्रमा रहने, तर अहिले नयाँ कानुन बनाएर वन कार्यालय प्रदेशभित्र रहने, तर वन कार्यालयका प्रमुख जुन छ डिएफओ, त्यो चाहिँ केन्द्रको मातहत रहने।
हजुर
यसरी चाहिँ प्रत्येक ग्राउन्ड वाटरको जिम्मा कुरा गर्ने हो भने अहिले अधिकारको सूचीमा, प्रदेश अधिकार सूचीमा ग्राउन्ड वाटर भूमिगत सिँचाइ प्रदेशभित्र रहने, तर अहिले केन्द्रले प्यारलल समानान्तर प्रदेश सबै सातै प्रदेशमा आफ्ना भूमिगत कार्यालयहरू खोल्ने, नदी नियन्त्रणको जिम्मा प्रदेश सरकारलाई रहने, तर केन्द्र सरकारले नदी नियन्त्रणको कार्यालयहरू खोल्ने, यस्ता अनेकन तपाईँको उदाहरण छन् जो संविधानले दिएको अधिकारलाई पनि सङ्घीय सरकारले, केन्द्रीय सरकारले कानुन बनाएर, नीति बनाएर उसलाई चाहिँ सङ्कुचनमा पार्ने र नियन्त्रण गर्ने काम गरिरहेको छ। त्यसले गर्दा यहाँ जुन रोजगारीको कुराहरू गर्नुभयो त्यसमा हामीले अवरुद्धको सामना चाहिँ गरिराख्नु परेको छ, हामीले कठिनाइको सामना गरिराख्नु परेको छ। होइन भने त प्रदेश सरकारले त एक वर्ष पहिले चाहिँ हामीले प्रहरी भर्ना निकालेका हुन्छौँ र अहिलेसम्म कमसेकम 2-3 हजार प्रदेश प्रहरीमा प्रदेशका मधेसका युवाहरू भर्ना भइसकेका हुन्थ्यो।
हजुर,
जस्तै तपाईँको लोकसेवामा यो कुरा भइसकेका हुन्थ्यो। तर प्रदेश सङ्घीय सरकारको त्यो एउटा भनौँ न त्यसमा विरोध, झन्झट, अवरुद्धको कारणले यो भइरहेको छैन।
त्यसमा असहयोग भयो। मन्त्रीज्यू, अब तपाईँको मन्त्रालयले जुन प्रदेश
तर म तपाईँलाई फेरि भन्छु कि जति विरोध गर्नुहोस् उहाँहरू, जति हामीलाई दुख दिनुहोस्, हामी यो सङ्घीयतालाई जुनसुकै मूल्यमा टिकाउँछौँ, यसलाई बचाउँछौँ र हामीले जे सपना देखेका थियौँ कि हाम्रो आफ्ना प्रदेश, आफ्ना प्रशासन, आफ्ना न्यायालय, आफ्ना सबै कुराहरू हुन्छ र मधेसका युवाहरूलाई त्यसै अनुरूप चाहिँ हामीले सम्मान गरेर रोजगारीदेखि विकास निर्माणसम्म, भौतिक संरचनाको विकासदेखि मानवीय विकाससम्मको सन्तुलित विकासमा हामी अगाडि बढाउँछौँ।
त्यो गर्नुहुन्छ। मन्त्रीज्यूले प्रदेश परिवहन अन्तर्गत 5वटा बस पनि, यो एउटा धेरै नै अहिले चर्चाको विषय बनेको छ प्रदेश परिवहन, खासमा यो कहिलेदेखि सञ्चालन गराउनुहुन्छ मन्त्रीज्यू?
प्रदेश बस हामीले किनिसकेका छौँ, कार्यविधि हामीले बनाइसकेका छौँ। अब कार्यविधिको केही कुराहरू छ, त्यसमा मन्त्री परिषदमा लगेर अविलम्ब तुरन्त हामीले परिवहन चाहिँ सञ्चालन गर्छौँ र यसबाट प्रदेशका जनताको मनोबल, सुविधा सबै कुराहरू उपलब्ध हुन्छ, मनोबलमा वृद्धि हुन्छ। यो हामीले विश्वास लिएका छौँ।
हजुर
बस आइसकेको छ प्रदेश सरकारमा, हाम्रो प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयमा बस अहिले आइसकेको अवस्था छ, डेलिभरी भइसकेको छ बसको, तुरन्त चाहिँ यो सञ्चालनमा आउँछ।
हजुर, यहाँको व्यस्त समय, महत्त्वपूर्ण समय विश्वास एफएमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै छठी माताको भनौँ भोलिदेखि पूजा, भोलि छठ पूजा पनि छ, त्यसको अवसरमा पनि यहाँलाई, यहाँको सम्पूर्ण मन्त्रालय परिवार, यहाँको परिवार सबैमा धेरै धेरै शुभकामना दिँदै यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ साजिरजी, यहाँलाई पनि, विश्वास एफएमलाई पनि, हाम्रा सम्पूर्ण श्रोता, आम नागरिक जनसमुदाय सबमा छठी माताको हार्दिक उपलक्ष्य, पूजाको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। कोरोनाबाट हाम्रो मुक्ति होस्, सबैले को घरमा सुख शान्ति समृद्धि छाओस् भन्ने शुभकामना राख्दै आफ्नो कुराहरू यहीँ समाप्त गर्छु।
हस्त धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश 2 सरकारका भौतिक पूर्वाधार विकास मन्त्री माननीय जितेन्द्र सोनलज्यू। उहाँसँग आज विशेष हामीले अन्तर्वार्ता गर्यौं। कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म साजिर मन्सुर बिदा हुन चाहन्छु। भोलि फेरि यस्तै प्रसङ्गहरूमा एउटा विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। अहिलेको लागि म साजिर मन्सुर, प्रविधि कक्षबाट ब्रिजेश गिरीलाई धन्यवाद दिँदै बिदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।